राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। संघीय संसदको दुवै सदनको अधिवेशन सोमबारदेखि सुरु। यस अधिवेशन बढीभन्दा बढी विधेयकहरू पारित गर्नमा केन्द्रित हुने प्रधानमन्त्री दाहालको जिकिर। हिंसा दोहोरिन नदिने गरी टीआरसी विधेयक पारित गर्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। संघीयताको विरुद्धमा प्रश्न गर्नुभन्दा पनि सही ढंगले कार्यान्वयन गर्नुपर्नेमा जोड। काठमाडौँ महानगरपालिकाले जबरजस्ती रूपमा धरहाको निशुल्क पार्किङ गराउनु कानून विपरीत भएको शहरी विकास मन्त्री गुरुङको ठहर। पार्किङ नरोके परिणाम राम्रो नहुने चेतावनी। संसदको सूचना प्रविधि समितिको बैठकमा सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा छलफल। प्रदेशलाई दिनुपर्ने अधिकारका सवालमा उदार हुनुपर्नेमा जोड। चिलीमा डढेलो 40,000 हेक्टर भन्दा धेरै क्षेत्रफलमा फैलियो। कम्तीमा 112 जनाको मृत्यु। र दक्षिण अफ्रिकामा भएको अन्डर-19 विश्वकप क्रिकेटको सुपर सिक्समा पुगेको नेपाली टोली स्वदेश फिर्ता। क्यानका पदाधिकारीहरूद्वारा विमानस्थलमा स्वागत। अब न्युज विस्तारमा सुरु गरौं। संघीय संसदको तेस्रो अधिवेशन सोमबारदेखि सुरु भएको सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय संसदको चालु अधिवेशन बढीभन्दा बढी विधेयकहरू पारित गर्ने कुरामा केन्द्रित हुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहालले संसदको चालु अधिवेशनमा बढीभन्दा बढी विधेयकहरू ल्याउने र पारित गर्ने कुरामा केन्द्रित हुने बताउनु भएको हो। उहाँले संसद अधिवेशनको सुरुवात राम्रो वातावरणमा सुरु भएको प्रतिक्रिया दिनुभयो।
विधेयक अधिवेशन हो, बढीभन्दा बढी विधेयकहरू ल्याउने र पारित गर्ने कुरामा केन्द्रित छ। आज राम्रो वातावरणमा सुरु भएको छ, अब अगाडि बढ्छ।
संघीय संसदको दुवै सदनको अधिवेशन सोमबारदेखि सुरु भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राजनैतिक दलहरूले संसदको चालु अधिवेशनमा मुलुकलाई आवश्यक कानून निर्माण गर्ने र संसदीय गतिविधिहरूलाई थप प्रभावकारी र व्यवस्थित बनाउने प्रण गर्न जरुरी रहेको बताउनु भएको छ। सोमबारबाट सुरु भएको प्रतिनिधि सभाको तेस्रो अधिवेशनलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। सभामुख घिमिरेले राष्ट्रका साझा मुद्दाहरूमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूलाई एकताबद्ध भएर अघि बढ्न पनि आग्रह गर्नुभयो। विगतका दुई अधिवेशनमा संसद नियमावलीको निर्माण तथा विषयगत समितिहरूले पूर्णता पाएसँगै संसदीय गतिविधिहरू क्रियाशील र जीवन्त हुँदै गएको उल्लेख गर्दै उहाँले चालु अधिवेशन मुलुकका लागि आवश्यक कानून निर्माणमा केन्द्रित हुनुपर्ने बताउनुभयो।
को निर्माण तथा विगतका समितिहरूले पूर्णता पाएसँगै संसदीय गतिविधिहरू क्रियाशील र जीवन्त हुँदै गएको महसुस गरेको छु। ऐन निर्माणमा संख्यात्मक नतिजा प्राप्त हुन नसके पनि एक वर्षको बीचमा पर्याप्त गृह कार्य भएका छन्। चालु अधिवेशनमा मुलुकलाई आवश्यक कानुन निर्माण गर्ने र संसदीय गतिविधिहरूलाई थप प्रभावकारी र व्यवस्थित बनाउने प्रण गर्न जरुरी देखेको छु। राष्ट्रका साझा मुद्दाहरूमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको एकतालाई निरन्तरता दिनै पर्दछ भन्ने मैले दृढता व्यक्त गर्न चाहन्छु।
सभामुख घिमिरेले लोकतन्त्रमा जनता सबैभन्दा माथि हुने भएकाले उनीहरूको भावना अनुसार सबै राजनैतिक दलहरूले अघि बढ्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिंसा दोहोरिन नदिने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्ने बताउनु भएको छ।
सोमबार जनकपुरमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले टीआरसीसँग सम्बन्धित विधेयकको मस्यौदामा केही कुराहरू नमिलेकोले मिल्न बाँकी कुरा सबै मिलाएर पारित गर्नुपर्ने बताउनुभयो। उहाँले मानवता विरुद्धका जघन्य अपराधहरूमा छुट नहुने गरी र दण्डहीनता नहुने तथा फेरि नेपालमा हिंसा कहिले नहोस् भन्ने ढंगले समाधान गर्नुपर्ने बताउनुभयो।
नमिल्नुपर्ने कारणै छैन। पीडितहरूले न्याय पाउनु पर्यो, एउटा कुरा। पीडित केन्द्रित हुनु पर्यो, पीडितलाई पीडा थप्नु भएन, पीडितलाई जोडजुलुम गर्नु भएन। पहिले त पीडित छँदैछन्, अब अहिले पनि फेरि जोडजुलुम गरेर उनीहरूलाई दबाएर त्यो त राम्रो हुँदैन, त्यसो गर्नु हुँदैन। अन्तर्राष्ट्रिय समुदायले स्वीकार्य हुने गरी र हाम्रो सर्वोच्च अदालतको फैसला छ, त्यसलाई ध्यान दिएर मानवता विरुद्धका जघन्य अपराधहरूमा छुट नहुने गरी, दण्डहीनता नहुने गरी र फेरि हिंसा कहिल्यै नेपालमा नहोस् त्यस ढङ्गले त्यसको समाधान दिनुपर्छ।
अध्यक्ष ओलीले संघीय सरकारको काम कारवाहीले संघीयता अप्ठ्यारोमा परिरहेको बताउनुभयो। उहाँले अहिले संघीयताको विरुद्धमा प्रश्न गर्नुभन्दा पनि सही ढंगले कार्यान्वयन गर्नुपर्नेमा जोड दिन आवश्यक रहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुरक्षण मुद्रण विधेयकबाट प्रदेशका विषयवस्तुहरू हटाएर प्रदेशको अधिकार स्थापित गराउनुपर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले सोमबार समितिमा सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा संशोधनकर्ता सांसदहरूले आफ्नो धारणा राख्नु भएको थियो। सोही विषयमा मन्त्री शर्माले संघीयतासँग सम्बन्धित कुरामा संविधानले प्रदेशको अधिकार क्षेत्र भनेर तोकिएका विषयहरू सुरक्षण मुद्रण विधेयकमा भए विधेयकबाट हटाएर प्रदेशलाई नै अधिकार दिनुपर्ने बताउनुभयो। ड्राइभिङ लाइसेन्सको विषय प्रदेश सरकारलाई दिने भनिएकाले प्रदेशलाई छोड्नुपर्ने पनि उहाँको भनाइ थियो।
केही विषयहरू यहाँ छन् भने त्यो यहाँबाट हटाउँ, म पनि त्यो भन्न चाहन्छु होइन। जस्तो मैले देखेको ड्राइभिङ लाइसेन्स चाहिँ हो कि जस्तो लाग्छ मलाई प्रदेशमा दिने भनिएको, र अरू बाँकी कुरा चाहिँ यहाँ सुरक्षण मुद्रणको परिभाषाभित्र जे जे चिज छन् त्यो चाहिँ प्रदेशको अधिकार क्षेत्रभित्र सम्भवतः छैन जस्तो लाग्छ। त्यही पनि त्यस्तो कुनै संविधान हेरौँ, संविधानमा त्यस्तो केही भएको डुप्लिकेसन भएको छ भने त्यसलाई हटाउन सकिन्छ जस्तो।
समितिको बैठकमा सांसदहरूले प्रदेशलाई संविधानले दिएको अधिकार प्रदेशमा नै हस्तान्तरण गर्ने गरी ऐन निर्माण गर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले संघबाटै प्रदेश सरकारका अधिकारका विधेयकहरू पारित गर्दै जाने हो भने संघीयताको औचित्य समाप्त हुने समेत बताएका थिए। नेकपा एमालेका अध्यक्ष विष्णु पौडेलले गठबन्धन सरकारको अकर्मण्यता, अयोग्यता, सत्ता लिप्सा र संकीर्ण स्वार्थले देश छिया छिया भएको बताउनु भएको छ। सोमबार प्रेस चौतारी नेपालको 26औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले अहिलेको मुलुकको परिस्थिति कहाली लाग्दो रहेको बताउनु भएको छ। उहाँले देशको अहिलेको स्थिति मल्टी अर्गन फेलियर रहेको बताउनुभयो। उहाँले देशलाई यो ठाउँमा ल्याई पुर्याउने काम अहिलेको गठबन्धन सरकारले गरेको आरोप लगाउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य, श्रम, रोजगार, अन्तर्राष्ट्रिय श्रम बजार, अर्थतन्त्र, सुशासन, कृषि, पर्यटन कतै पनि चित्त बुझाउने अवस्था नरहेको बताउनुभयो। सदनको दबावले मात्रै सत्ताका ज्यादतीहरूलाई ठेगान लगाउन सकिँदैन कि भन्ने अनुभूति भइरहेकोले सबै वर्गका समुदायलाई साथमा लिएर सडकबाट पनि सशक्त दबाव सृजना गर्नुपर्ने परिस्थिति बनिरहेको उहाँको भनाइ छ।
कुनै क्षेत्र छैन। तपाईँ शिक्षा, श्रम रोजगारमा हेर्नुहोस्, अन्तर्राष्ट्रिय श्रम बजारमा हेर्नुहोस्, अर्थतन्त्रमा हेर्नुहोस्, सुशासनमा हेर्नुहोस्, कृषिमा हेर्नुहोस्, पर्यटनमा हेर्नुहोस्, कहीँ कहीँ पनि चित्त बुझाउने अवस्था छैन। त्यसले गर्दा म सञ्चारकर्मी साथीहरूलाई यद्यपि यहाँहरूले सशक्त ढङ्गले आवाज उठाउनु भएको छ, कलम चलाउनु भएको छ, बाणी दिनुभएको छ, क्यामेरा सोझाउनु भएको छ, विकृति व्यथितिका विरुद्धमा, न्यायका प्रगतिका पक्षमा, देशका जनताका पक्षमा यहाँहरूले आवाज बुलन्द गर्नुभएको छ। यहाँहरूको आवाज अझ बुलन्द गर्नुपर्ने, यहाँहरूका कलमलाई अझ तिखो ढङ्गले चलाउनु पर्ने त्यस खालको परिस्थितिमा मुलुक छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। हामी यति बेला प्रमुख प्रतिपक्षको भूमिकामा छौँ। प्रमुख प्रतिपक्षको भूमिकामा रहिरहेको यो अवस्थामा सामान्यतया सदनमा आवाज उठाउने, जनताका राष्ट्रका आशा अपेक्षाहरूलाई त्यहाँ मुखरित गर्ने, समस्याहरू, व्यतिथिहरू, विकृतिहरूका विरुद्ध त्यहाँ चाहिँ आवाज उठाउने र सत्ताले सुन्ने, प्रतिपक्षको आवाजलाई सुन्ने, जायज आवाजलाई सुन्ने, सम्बोधन गर्ने, समाधान गर्ने त्यस खालको अभ्यास हुनुपर्ने हो।
उपाध्यक्ष पौडेलले देशको अर्थतन्त्र काहाली लाग्दो अवस्थामा रहेको बताउनुभयो। प्रधानमन्त्री र अर्थमन्त्रीका भनाइहरू नै बाजिरहेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। संघीय संसदको दुवै सदनको अधिवेशन सोमबारदेखि सुरु। यस अधिवेशन बढीभन्दा बढी विधेयकहरू पारित गर्नमा केन्द्रित हुने प्रधानमन्त्री दाहालको जिकिर। हिंसा दोहोरिन नदिने गरी टीआरसी विधेयक पारित गर्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। संघीयताको विरुद्धमा प्रश्न गर्नुभन्दा पनि सही ढंगले कार्यान्वयन गर्नुपर्नेमा जोड। काठमाडौँ महानगरपालिकाले जबरजस्ती रूपमा धरहाको निशुल्क पार्किङ गराउनु कानून विपरीत भएको शहरी विकास मन्त्री गुरुङको ठहर। पार्किङ नरोके परिणाम राम्रो नहुने चेतावनी। संसदको सूचना प्रविधि समितिको बैठकमा सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा छलफल। प्रदेशलाई दिनुपर्ने अधिकारका सवालमा उदार हुनुपर्नेमा जोड। चिल्लीमा डढेलो 40,000 हेक्टर भन्दा धेरै क्षेत्रफलमा फैलियो। कम्तीमा 112 जनाको मृत्यु। र दक्षिण अफ्रिकामा भएको अन्डर 19 विश्वकप क्रिकेटको सुपर सिक्समा पुगेको नेपाली टोली स्वदेश फिर्ता। क्यानका पदाधिकारीहरूद्वारा विमानस्थलमा स्वागत। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेपालीहरूलाई रुसी सेनामा भर्ती गर्ने र युद्धमा प्रयोग गर्ने कार्यको विरोध गर्दै मानवाधिकार तथा शान्ति समाजले प्रदर्शन गरेको छ। सोमबार दिउँसो काठमाडौँ स्थित रुसी राजदूतावास अगाडि भएको प्रदर्शनमा नेपालीहरूलाई रुसी सेनामा भर्ती गर्ने र युक्रेनसँगको युद्धमा प्रयोग गर्ने कार्य तत्काल रोक्न र युद्धमा प्रयोग भइरहेका नेपालीहरूलाई बिना शर्त सकुशल नेपाल फिर्ता गर्न रुसलाई आग्रह गरिएको छ। रुसी सेनामा भर्ती भएका एक दर्जन बढी नेपालीहरू सो युद्धमा मारिएको, 100 भन्दा बढी नेपालीहरू बेपत्ता भएको र ठूलो संख्यामा नेपालीहरू रुसी सेनामा भर्ती भएको तथ्य प्रकाशमा आएको शान्ति समाजले जनाएको छ।
Since then, Human Rights and Peace in front of the Russian embassy, in front of the different district headquarters, so including all together more than 100 demonstrations. And today we are here because almost 2 years completed. It's a 712 days now and nothing achieved. Lost everything. So except devastation, सर्वनाश बाहेक युद्धले केही पनि हासिल गर्दैन। So the simple equation to the Russian president, His Excellency Vladimir Putin, that stop war and promote peace. युद्ध रोक, शान्ति रोज।
प्रदर्शन पश्चात रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई शान्ति समाजकर्ता तर्फबाट लेखिएको ज्ञापन पत्र नेपाल स्थित रुसी राजदूतावासका अधिकारीलाई हस्तान्तरण गरिएको थियो। ज्ञापन पत्रमा युद्धबाट सर्वनाश बाहेक केही हासिल नभएको भन्दै कहाली लाग्दो युद्धको सिलसिला तत्काल अन्त्य गर्न आग्रह गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पछिल्लो समय वित्तीय संस्थाहरू, बैंक र सहकारीमा देखिएको निराशा सरकारको प्राथमिकतामा पर्नुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानी गर्दै सभापति लामिछानेले यस्तो बताउनु भएको हो। उहाँले सरकारले सत्ता टिकाउने, सरकार चलाउने र सरकार जोगाउने किसिमका कामका लागि मात्रै संसद नभएर जनतासँग उत्तरदायी भएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले सत्ता टिकाउने गरी आवश्यक नभएको विधेयक संसदमा पेश गर्ने तयारी सुनिएको भन्दै जनताप्रति उत्तरदायी सदन बनाउनु पर्ने बताउनुभयो।
जनताको प्रति उत्तरदायी सदन भएको हुनाले यो जनतासँग मात्र उत्तरदायी बनोस्, न कि यसलाई सत्ता टिकाउने, सरकार चलाउने अथवा सरकारलाई जोगाउने किसिमका कामका लागि होइन। जनताप्रति उत्तरदायी भएर कानुन बनाउने र खराब कानुनको जुन एउटा चाहिँ व्यथिति छ, खराब कानुनले गर्दाखेरि त्यसलाई ठिक गर्न सकिएन भने अगाडि बढ्न सकिँदैन भन्ने सोचेर हामी त्यसमा पनि खबरदारी गर्ने गरी एकदमै राम्रो रासोपा पूर्ण तयारीका साथ यसपटकको सदनमा तैनात हुन्छ।
उहाँले जिम्मेवार राजनीतिक दलको तर्फबाट यो संसद अधिवेशनलाई प्रभावकारी बनाउन गर्नुपर्ने कामको तयारीका साथ आएको बताउनुभयो। उहाँले सरकारले संसदमा बिजनेस बढी भन्दा बढी दिनुपर्ने बताउनुभयो। नेकपा एमालेका सांसद देवेन्द्र दाहालले संघीय संसदको महासचिवको नियुक्तिमा राष्ट्रपति रामचन्द्र पौडेलले चलखेल गरेको आरोप लगाउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले संघीय संसदको महासचिव पद खाली अवस्थामा हुनु र अधिवेशन सुरु भइसक्दा पनि कार्यवाहकबाट काम चलाउनु पर्ने परिस्थिति किन सृजना भयो भन्दै प्रश्न गर्नुभयो। महासचिवमा राष्ट्रपतिले राजनीति गरेको उहाँको आरोप थियो। उहाँले राष्ट्रपति पौडेललाई महासचिव पदमा चलखेल नगर्न चेतावनी दिनुभयो। कानून अनुसार सिफारिस गरिएको महासचिव अविलम्ब नियुक्ति गर्न आग्रह गर्नुभयो।
हामीले कस्तो राष्ट्रपति पायौँ? निकै लामो अध्ययन चिन्तन गर्ने राष्ट्रपतिज्यू, अब तपाईँको अध्ययन चिन्तन बढी भएन र? एउटा संसदको महासचिवमा तपाईँको चलखेल किन? आज विनम्रतापूर्वक आज यस सभाको बैठकमा आग्रह गर्दछु, हामीलाई कानुन अनुसार सिफारिस गरिएको महासचिव अविलम्ब दिनुहोस्। मलाई विश्वास छ आगामी बैठकहरूमा हामीले सम्मान्य राष्ट्रपतिको विरुद्धमा अलिक कडा शब्द प्रयोग गर्नुपर्ने छैन। राष्ट्रपति भनेको सम्मानित पद हो, यसको गरिमालाई कायम राख्न आग्रह गर्दछु।
नेता दाहालले सत्ताधारी गठबन्धनको अकर्मण्यताको कारण यो व्यवस्था कमजोर भएको बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा खानेपानी मन्त्री महेन्द्र राय यादवले नेकपा माओवादी केन्द्रको विधान अधिवेशनपछि नेपाल समाजवादी पार्टी र माओवादी केन्द्रको एकता प्रक्रिया अगाडि बढ्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री यादवले माओवादी केन्द्रको आगामी विधान अधिवेशनपछि नेपाल समाजवादी पार्टी र माओवादी केन्द्रका बीचमा एकता प्रक्रिया अगाडि बढ्ने बताउनुभयो। उहाँले नेसपा र माओवादी केन्द्रबीच एकता भएर एकता महाधिवेशनको प्रक्रिया अगाडि बढ्ने बताउनुभयो। उहाँले पार्टीको निर्णय सबैले मान्नुपर्ने भन्दै अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि एकताको लागि तयार रहेको बताउनुभयो।
छलफल हुन्छ र आउने दिनमा अब विधान अधिवेशन हुन्छ, माओवादीको हुँदैछ। त्यो विधान अधिवेशनबाट एउटा जुन जुन अस्तिको उहाँले निर्णय गर्नु त्यसलाई कार्यान्वयन गर्नेतिर अगाडि बढ्छ। त्यसपछि हाम्रो उहाँहरूसँग फेरि चाहिँ औपचारिक छलफल हुन्छ, त्यसबाट हामी टुङ्गो लगाएर अगाडि बढ्छौँ र हामी प्रयास हुन्छ कि अब हामी टुङ्गो लगाएर मिलाएर चाहिँ माओवादीको र हाम्रो एकताको महाधिवेशनतिर हाम्रो अगाडि प्रक्रियाहरू बढ्छ भन्ने मलाई विश्वास छ। होइन, उहाँले संयोजक हुनुहुन्छ त कसरी उहाँ तयारै हुनुहुन्छ नि, अस्तिको निर्णय त सबैले पालन गर्नुपर्ने हो।
उहाँले माओवादी केन्द्रको विधान अधिवेशनपछि संयोजन समितिको बैठक बसेर सबै कुरा टुङ्ग्याउने जानकारी दिनुभयो। शहरी विकास मन्त्री सीता गुरुङले काठमाडौँ महानगरपालिकाले निर्माणाधीन तरहाको भूमिगत पार्किङ नरोके परिणाम राम्रो नहुने चेतावनी दिनुभएको छ।
सोमबार प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँगको कुराकानीमा मन्त्री गुरुङले महानगरपालिकालाई यस्तो चेतावनी दिनुभएको हो। उहाँले काठमाडौँ महानगरपालिकाले निर्माणाधीन धरहाको भूमिगत पार्किङमा कसैसँग पनि समन्वय र छलफल बिना जबरजस्ती रूपमा पार्किङ गराउनु विधि विपरीत रहेको बताउनुभयो। उहाँले निर्माणाधीन धरहा निर्माण सम्पन्न भएपछि कसरी सञ्चालन गर्ने भन्ने विषयमा कार्यविधि बनाएर जानुपर्ने अवस्था रहेको भन्दै महानगरपालिकाले निर्माण कार्य अवरुद्ध हुने गरी गरेको निर्णय तत्काल रोक्नुपर्ने बताउनुभयो। उहाँले निर्माण सम्पन्न नभई महानगरले जबरजस्ती रूपमा पार्किङ गर्नु विधिको साफ उल्लङ्घन भएको बताउनुभयो।
धरहराको स्ट्रक्चर बनेको छ, एकीकृत जुनको त्यसको प्लान हो त्यो प्लान चाहिँ बनेको थिएन र अझै पनि सम्पन्न हुन बाँकी छ। त्यो हिसाबले पहिले नै धरहराको उद्घाटनको विषय पनि एउटा आफैमा प्रश्न छ। अब दोस्रो चाहिँ यो निर्माण कार्य छिटो सक्नुपर्छ भनेर मैले चाहिँ अधुरा आयोजनाहरूलाई छिटो सम्पन्न गराउनको निम्ति धेरै मेहनत पनि गरिरहेको र आयोजनाको विषयमा धेरै छलफल संयुक्त रूपमा बसेर छलफल गरेर अगाडि बढाउने भनेर, अनि फेरि महानगरपालिकाले चाहिँ हामीलाई कुनै आयोजनालाई पनि जानकारी नदिकन, निर्माण व्यवसायलाई पनि जानकारी पनि नदिकन पार्किङको व्यवस्था गरिएको छ भनेर सर्वसाधारण नागरिकहरूको लागि भन्नुभएपछि स्वाभाविक रूपमा त्यहाँ अप्ठ्यारो छ।
मन्त्री गुरुङले धरहा 3 महिनाभित्र सक्ने गरी निर्माण व्यवसायी र आयोजनासँग सहमति भएर काम भइरहेको अवस्थामा महानगरपालिकाले जबरजस्ती समस्या खडा गरेको बताउनुभयो। सत्तारूढ माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले पश्चिम नेपालमा भूकम्प पीडितको आवास निर्माणको काम ध्यान केन्द्रित गर्न सरकारलाई दबाब दिनुभएको छ। सोमबार राष्ट्रिय सभामा बोल्दै उहाँले भूकम्प पीडितका लागि आवास निर्माणको कामलाई व्यवस्थित ढंगले अघि बढाउन सरकारसँग माग गर्नुभएको हो। त्यस अवसरमा उहाँले राष्ट्रिय सभाको चालु अधिवेशन देश र जनताको जीवनमा बदलाव ल्याउने कुरामा केन्द्रित हुन सकोस् भनी शुभकामना समेत दिनुभयो। सांसद शर्माले राष्ट्र बनाउने अभियानलाई नयाँ ढंगले अघि बढाउनु पर्ने आवश्यकता समेत औल्याउनुभयो।
प्रारम्भमा यो 15औं अधिवेशन देश र जनताको जीवनमा, वास्तविक जीवनमा एउटा बदलाव ल्याउने कुरामा केन्द्रित रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
सांसद शर्माले सुशासन र सामाजिक न्यायको बाटोबाट नेपाल राष्ट्र र नेपाली जनतालाई समृद्धि बनाउन आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसका नेता तथा पूर्व संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले टेरामक्स खरिद प्रकरणमा आफ्नो नाम जोडिएको सन्दर्भमा कुनै प्रतिक्रिया नभएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकपछि संचारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व मन्त्री कार्कीले टेरामक्स खरिद प्रकरणको सन्दर्भमा आफ्नो नाम जोडेर अफवाह फैलाइएको बताउनुभयो। उहाँले यस सन्दर्भमा आफ्नो कुनै प्रतिक्रिया नभएको बताउनुभयो।
म अफवाहको भरमा मेरो यसमा कुनै प्रतिक्रिया छैन र तपाईहरूलाई पनि स्वस्थ पत्रकारिता गर्नका निमित्त म आग्रह गर्छु, केही कुरा भए म पछि तपाईँहरूसँग कुरा गर्ने।
उहाँले स्वस्थ पत्रकारिता गर्न आग्रह समेत गर्नुभयो। ई-रिक्साहरूको संगठन ई-रिक्सा मजदुर संगठन धनुषाले विभिन्न माग राख्दै जनकपुर धाम उपमहानगरपालिका विरुद्ध विरोध प्रदर्शन गरेका छन्। गएको पुस 22 गते विभिन्न 6 बुँदे माग राख्दै ई-रिक्सा मजदुर संगठनले प्रमुख जिल्ला अधिकारी ज्ञापन पत्र बुझाएको थियो। पुस 23 गते परिपत्र समेत भइसक्दा हालसम्म माग पूरा नभएको भन्दै ई-रिक्सा मजदुर संगठनले सोमबार ई-रिक्साको नगर परिक्रमा गर्दै विरोध प्रदर्शन गरेका हुन्। ई-रिक्सालाई यातायात व्यवस्था कार्यालय अन्तर्गत नराखी उपमहानगरपालिका अन्तर्गत राख्नुपर्ने र दर रेट निर्धारण गर्न पटक पटक माग गर्दै आए पनि कुनै चासो नलिएपछि आन्दोलनमा उत्रिनु परेको ई-रिक्सा मजदुर संगठनका अध्यक्ष वीरेन्द्र कुमार महतोले बताउनुभयो।
पुस 22 गतेको ज्ञापन पत्र बुझाएर हाम्रो 6 बुँदे जायज माग हामी राखेर नगरपालिकादेखि सिडिओ कार्यालयदेखि गृह मन्त्रालयसम्म हामीले ज्ञापन पत्र बुझाएको थियो। हाम्रो स्थानीय सरकारसँग सरोकार छ, नगरपालिकासँग। ई रिक्सा नगरपालिकाको चिज हो, हामी यातायातमा जाँदैनौँ। हामीले बाध्यता बनाएर यातायातमा कर तिर्नलाई बाध्यता बनाइरहेछ, तर हामीले यातायातमा कर तिर्न सक्दैनौँ। 2000 लिनुहोस् तपाईँ, आफ्नो अन्तर्गतको गाडी हो, नगरपालिकाले हामी भनेको थियो पटक पटक, तर उहाँहरूले सुन्नु भएन। किन सुन्नु भएन? हाम्रो 6 बुँदे जुन माग छ र हाम्रो अधिकार छ त्यो स्थानीय सरकारलाई केन्द्र सरकारले दिइसकेको छ, तर स्थानीय सरकारले हामीले दिइरहेको छैन। किन दिइरहेको छैन? हामीहरूले उहाँलाई के गरेको छु? हाम्रो गल्ती के हो? हाम्रो धारणा के हो? त्यो बुझ्नु पर्यो नि स्थानीय सरकारलाई, बुझिरहेको छैन।
यस्तै ई रिक्सा मजदुर संगठन संघर्ष समितिका सदस्य पुष्पराज आर्यालले यी आन्दोलनले आफूहरूको माग पूरा नभए माघ 29 गते उपमहानगरपालिका घेराउ गर्ने चेतावनी दिनुभयो।
हाम्रो कुरो हो कि सबै मिटिङ राख्नुहोस्, त्यसमा हाम्रो मागहरूलाई तपाईँ चाहिँ सम्बोधन गर्नुहोस्। हामीहरू यो आन्दोलन फिर्ता लिन्छौँ। हामीहरू कमाउने खाने मान्छे, आज हामीहरू मजदुरहरू आज यो आन्दोलन किन गर्नु पर्यो? आज हामीले रोजीरोटी सबै छोडेर चाहिँ आज यसमा लाग्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो। र यो देशै कस्तो रहेछ भनेदेखि हामीहरूलाई जायज अधिकार पनि छैन, हामीलाई पाइरहेको छैन। हामीले जायज कुरा पनि छैन, हामीलाई सम्बोधन भइरहेको छैन। यसको लागि चाहिँ आज जो हाम्रो 22 गतेको कार्यक्रम हो, यसबाट पनि कुनै सुनवाई भएन। 7 दिनको फेरि बिचमा टाइम छ। त्यसपछि 29 गते पनि हाम्रो चाहिँ विरोध प्रदर्शन नगरपालिकामा हुन्छ र त्यो दिन।
ई रिक्सा चालकहरूलाई सेफ्टी पोसाक उपलब्ध गराउनु पर्ने, चालकहरूको स्वास्थ्य चेक जाँच तथा बीमाको व्यवस्था र दर निर्धारण लगायतका 6 बुँदे माग अघि सारेका हुन्। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 संसदमा पेश गरेको छ। सोमबारबाट सुरु भएको संघीय संसदको तेस्रो अधिवेशनमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यो अध्यादेश प्रतिनिधि सभा बैठकमा पेश गर्नुभएको हो। त्यस अवसरमा उहाँले नेपाल सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट पेश गर्ने र सो प्रक्रियामा हुने छलफलको अवधि पर्याप्त गर्ने उद्देश्यले सो अध्यादेश प्रतिनिधि सभा बैठकमा पेश गर्नु परेको स्पष्ट पार्नुभयो।
सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले म नेपाल सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट पेश गर्ने र सो प्रक्रियामा हुने छलफललाई समयावधि पर्याप्त गर्ने उद्देश्यले आर्थिक विधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076मा रहेका त्यस्ता समयावधि संशोधन आवश्यक भएको र सङ्घीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 को संवैधानिक व्यवस्था बमोजिम यो अध्यादेश जारी गर्नु परेकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 94 बमोजिम प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु।
त्यसैगरी बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि थप गर्ने आदेश पनि पेश गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक माघ 24 गते बुधबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सूचना प्रविधिको विकास र प्रयोगलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। सोमबार नेपाल टेलिकमको 20औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले सूचना प्रविधिको आधारभूत पूर्वाधार दूरसञ्चार नै रहेको बताउनुभयो। उहाँले सरकारको डिजिटल नेपालको अवधारणा कार्यान्वयन गर्न अप्टिकल फाइबर विस्तार गरी सूचना महामार्ग निर्माण गर्ने, मुलुकका सबै क्षेत्रमा दूरसञ्चार सेवाको पहुँच र गुणस्तर वृद्धि गर्नेतर्फ कम्पनीका कार्यक्रमहरू लक्षित रहेको बताउनुभयो। समग्र दूरसञ्चारको क्षेत्रमा देखिने बेथिति र अन्यल हटाउन मन्त्रालयले नीति र प्रशासनिक दुवै खालका काम अघि बढाइरहेको उहाँको दावी छ।
नियन्त्रण गर्न र कम्पनीको हालको अवस्था अनुसार कम्पनीले आगामी दिनहरूमा लिने पहलहरूमा सूक्ष्म रूपमा अध्ययन गरेर बजारको आजको अवस्था र आगामी दिनहरूमा आइपर्ने कुरालाई ध्यानमा राखी टेक्नोलोजी, कमर्सियल, फाइनान्सियल र अपरेसनल मोडेलबारे दीर्घकालीन व्यावसायिक योजना तयार गर्न पनि अनुरोध गर्न चाहन्छु। सरकारले सूचना प्रविधिको विकास र प्रयोगलाई उच्च प्राथमिकतामा राखेको छ। त्यो अघि पनि यहाँ व्यक्त भइसक्यो। सूचना प्रविधिको आधारभूत पूर्वाधार दूरसञ्चार हो भन्ने कुरा हामीलाई थाहा छ। सरकारको डिजिटल नेपालको अवधारणा कार्यान्वयन गर्न अप्टिकल फाइबर विस्तार गरी सूचना महामार्ग निर्माण गर्ने, मुलुकका सबै क्षेत्रमा दूरसञ्चारको सेवाको पहुँच र गुणस्तर वृद्धि गर्नेतर्फ कम्पनीका कार्यक्रमहरू परिलक्षित रहेको छ। समग्र दूरसञ्चारको क्षेत्रमा देखिने व्यतिथि र अन्यल हटाउन मन्त्रालयले नीति र प्रशासनिक दुवै खालका काम अगाडि बढाइराखेको छ। यो सार्वजनिक भइ नै सकेको छ।
मन्त्री शर्माले कर्मचारीहरूको पेसागत हक हितको रक्षा गर्ने दायित्व पहिलो दायित्व भएको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। चिलीमा फैलिएको डढेलोका कारण कम्तीमा 112 जनाको मृत्यु भएको छ। केही दिन अघिदेखि अनियन्त्रित बनेको डढेलो बस्तीमा 112 जनाको मृत्यु भएको छ भने 32 शवको पहिचान भएको छ। डढेलो 40,000 हेक्टर भन्दा धेरै क्षेत्रफलमा फैलिएको छ। डढेलोका कारण ठूलो क्षेत्रको वन नष्ट हुनुको साथै कैयौं वन्यजन्तु तथा पंक्षी मरेको सञ्चार माध्यममा उल्लेख रहेको छ। बढ्दो तापक्रम र तीव्र गतिको बतासका कारण डढेलो नियन्त्रणमा समस्या भइरहेको छ भने अझै 40 सक्रिय आगो रहेको अधिकारीहरूले बताएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा।
धन्यवाद समृद्धिजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। दक्षिण अफ्रिकामा भएको एक दिवसीय क्रिकेटमा सहभागी भई नेपाली अन्डर 19 राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै टोली स्वदेश फर्किएको हो। अन्डर 19 विश्वकपमा नेपाल सुपर सिक्ससम्म पुगेको थियो। सम्म चरणमा नेपालले न्युजिल्यान्ड र पाकिस्तानसँग हार बेहोर्दा अफगानिस्तानलाई पराजित गरेको थियो। त्यस्तै सुपर सिक्समा बंगलादेश र भारतसँग पराजित भएको हो। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली अन्डर 19 टिमका कप्तान देव खनालले समग्रमा खेल राम्रो भएको बताएका छन्। उनले नयाँ नयाँ खेलमा नयाँ कुरा सिक्न पाएको र विश्वकप एउटै सपना हुने भन्दै विश्वकपमा नेपालले ब्याटिङमा राम्रो गर्न सकेको भए केही नतिजा आफ्नो पक्षमा आउने पनि बताएका छन्। त्यस्तै उनले विश्वकपमा राम्रो स्टार्ट पाएर पनि ठूलो स्कोर बनाउन नसक्दा पनि नरमाइलो लागेको पनि बताएका थिए।
The tournament एकदमै राम्रो गर्यो, जसरी आकाशले गर्यो, उसले सुभाषले गर्यो अनि अर्जुनले नि राम्रै गर्यो। सो तिन चारजनाको चाहिँ ओभरअल राम्रो भयो होइन। अनि सधैँ राम्रो हुन्छ भन्ने पनि हुँदैन क्रिकेटमा होइन। अब सबैलाई थाहा छ होइन, अब गुलशनको अलिकति पर्फर्मेन्स भएन। सो मलाई लाग्छ कि होइन उसले बलिङ वाइज चाहिँ एकदमै राम्रो गर्यो, तर ब्याटिङ वाइज त्यस्तो क्लिक गर्न सकेन। तर मलाई चाहिँ यस्तो लाग्छ पुरै नेपाललाई थाहा छ गुलशन झा भनेको के प्लेयर हो भनेर, अनि त्यसले कतिवटा म्याच जिताएको छ नेपाललाई, अनि ओडिआई स्टेटस हामीले रिटेन गऱ्यौँ, हामी धेरै एसिया कपहरू खेल्यौँ। सो त्यसमा गुलशन झाको कति ठुलो हात थियो त्यो सब कुरा त्यहाँ एक्सप्लेन हुन्छ। त्यहाँ केटाहरूले हेरिरहेको थियो अनि फोनमा अनि भन्यो आएर, अनि खुसी लागेको थियो। तर भनौँ न खुसी यहीँसम्म होइन, अब त्यहाँ गएर राम्रो खेलेर होइन आफ्नो कन्ट्रीलाई आफ्नो फ्यामिलीलाई प्राउड गराएपछि मात्र होइन, अब यो कमब्याक भनेको कुरा एउटा भनौँ न पर्मानेन्ट कमब्याक जस्तो होस्, अनि बल्ल चाहिँ त्यो खुसी अलिकति अझै एक्साइटेड बन्छ।
त्यस्तै गुलशन झाले समग्रमा विश्वकप राम्रो भएको बताएका छन्। उनले बलिङमा राम्रो भए पनि ब्याटिङमा आफूले सोचेको जस्तो हुन नसकेको पनि बताए। खेलमा सधैँभरि राम्रो नै हुन्छ भन्न नसकिने र उतार चढाव भइरहने पनि उनको भनाइ थियो।
राम्रो भयो। अब ओभरअल हेर्नु न, अब राम्रो क्रिकेट खेल्यौँ हाम्रो through the whole tournament. अब एज ए टिम एकदमै राम्रो खेल्यो, टुर्नामेन्ट एकदमै राम्रो भयो, राम्रो एक्सपिरियन्स भयो। बलिङ त राम्रो भइरहेको थियो, ब्याटिङमा रन आएन। अब मेरो पनि धेरै एक्सपेक्टेसनहरू थियो, अब भएन। अब हुन्छ, अब कहिलेकाहीँ यस्तो फेजहरू पनि हुन्छ, अब त्यसलाई इन्जोय गर्ने हो। अब सबै लिएर चल्ने, एज ए प्लेयर बुझ्नुपर्छ कि सबै हुन्छ प्लेयरको लाइफमा। सो त्यही हो।
अन्डर 19 टोलीका प्रशिक्षक जगत ढमटाले खेलाडीहरूको प्रदर्शनीबाट खुसी रहेको बताएका छन्। त्यस्तै उनले विश्वकप समग्रमा राम्रो भएको र अन्डर 19 टिममा राम्रा खेलाडीहरू भएकाले आगामी दिनमा नेपाली क्रिकेटको भविष्य उज्जवल रहेको पनि बताएका थिए।
कन्डिसन कस्तो थियो भने जोर्सबर्गको कन्डिसन डिफ्रेन्ट थियो, वेदर कन्डिसन, अब साउथ लन्डनको डिफ्रेन्स थियो। सो जहाँ जहाँ हामी खेल्न गयौँ त्यहाँनिर अलिअलि डिफ्रेन्स पायौँ। त्यो पनि एउटा च्यालेन्ज हो हाम्रो लागि होइन। आगामी दिनमा त्यहाँ धेरै कुरा यो यसले सिकाएको छ कि के हुन्छ भन्ने कुराहरू। र म भन्छु ओभरअल पर्फर्मेन्स वाइज एकदमै राम्रो भयो। अरू त फ्यानहरूले जुन सपोर्ट गरेको थियो, म भन्छु अलवेज उहाँलाई सल्युट छ, धन्यवाद छ। यस्तै क्रिकेटलाई माया गरिराख्नुहोस्।
विश्वकप खेलेर आएको नेपाली टोलीलाई विमानस्थलमा नेपाल क्रिकेट संघका पदाधिकारीहरूले स्वागत गरेका थिए। नेपाल क्रिकेट संघ क्यानले क्यानाडा विरुद्धको सिरिजको खेल तालिका सार्वजनिक गरेको छ। क्यानाडा विरुद्ध नेपालले 3 खेलको एक दिवसीय सिरिज खेल्दैछ। टियो क्रिकेट मैदानमा 8 फेब्रुअरी अर्थात् माघ 25 गते पहिलो खेल हुनेछ भने 10 फेब्रुअरी अर्थात् माघ 27 गते दोस्रो तथा 12 फेब्रुअरी अर्थात् माघ 29 गते तेस्रो खेल हुने क्यानले जनाएको छ। खेल बिहान 9:15 बजेदेखि सुरु हुनेछ। क्यानाडा विरुद्धको सिरिजका लागि रोहित पौडेलको कप्तानीमा क्यानले 15 सदस्य टिमको घोषणा गरेको छ, जसमा रोहित पौडेल, असिफ शेख, कुशल भुर्तेल, देव खनाल, कुशल मल्ल, भीम सार्की, पवन सिराप, सोमपाल कामी, हेमन्त थामी, रिजन ढकाल, सूर्य तामाङ, ललित राजवंशी, आकाश चन्द्र र अनिल शाह रहेका छन्। दोस्रो टेस्ट क्रिकेटमा भारतले इङ्ल्यान्डलाई 106 रनको फराकिलो अन्तरले हराएको छ। विशाखापट्टनमा जितका लागि 379 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड चौथो दिनको चिया समयअघि 292 रन बनाउँदा अलआउट भएको थियो। इङ्ल्यान्डका ज्याक रडीले 73 रन बनाएका छन्। भारतका जसप्रीत बुमराह र रविचन्द्रन अश्विनले समान 3 विकेट लिएका छन्। दोस्रो इनिङ्समा भारत 255 रनमा अलआउट भएको थियो। भारतका शुभमन गिलले शतक बनाएका छन्। इङ्ल्यान्डका टस हार्टलीले 4 र रेहान अहमदले 3 विकेट लिएका छन्। यसअघि टस जितेर ब्याटिङ गरेको भारतले पहिलो इनिङ्समा 396 रन बनाएको थियो। इङ्ल्यान्ड पहिलो इनिङ्समा 253 रनमा समेटिन पुग्यो। यो जितसँगै भारतले 5 खेलको श्रृङ्खलामा 1-1 को बराबरी गरेको छ। पहिलो खेल इङ्ल्यान्डले 28 रनले जितेको थियो। तेस्रो टेस्ट क्रिकेट फेब्रुअरी 15 देखि राजकोटमा सुरु हुनेछ। हवस् त दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद बिनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। संघीय संसदको दुवै सदनको अधिवेशन सोमबारदेखि सुरु। यस अधिवेशन बढीभन्दा बढी विधेयकहरू पारित गर्नमा केन्द्रित हुने प्रधानमन्त्री दाहालको जिकिर। हिंसा दोहोरिन नदिने गरी टीआरसी विधेयक पारित गर्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। संघीयताको विरुद्धमा प्रश्न गर्नुभन्दा पनि सही ढंगले कार्यान्वयन गर्नुपर्नेमा जोड। काठमाडौँ महानगरपालिकाले जबरजस्ती रूपमा धरहाको निशुल्क पार्किङ गराउनु कानून विपरीत भएको शहरी विकास मन्त्री गुरुङको ठहर। पार्किङ नरोके परिणाम राम्रो नहुने चेतावनी। संसदको सूचना प्रविधि समितिको बैठकमा सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा छलफल। प्रदेशलाई दिनुपर्ने अधिकारका सवालमा उदार हुनुपर्नेमा जोड। चिलीमा डढेलो 40,000 हेक्टर भन्दा धेरै क्षेत्रफलमा फैलियो। कम्तीमा 112 जनाको मृत्यु। र दक्षिण अफ्रिकामा भएको अन्डर 19 विश्वकप क्रिकेटको सुपर सिक्समा पुगेको नेपाली टोली स्वदेश फिर्ता। क्यानका पदाधिकारीहरूद्वारा विमानस्थलमा स्वागत। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।